बार। चौथो दिन हप्ताको भन्छौँ बुधबार। चौथो दिन हप्ताको भन्छौँ बुधबार। खाजापछि दिउँसो नाचगान गर्ने बार। खाजापछि दिउँसो नाचगान गर्ने बार। पाँचौँ दिन हप्ताको भन्छौँ बिहिबार। पाँचौँ दिन हप्ताको भन्छौँ बिहिबार। घर छेउ मैदानमा बजार लाग्ने बार। घर छेउ मैदानमा बजार लाग्ने बार। छैठौँ दिन हप्ताको भन्छौँ शुक्रबार। छैठौँ दिन हप्ताको भन्छौँ शुक्रबार। सबैजना स्कुलमा खेल खेल्ने बार। सबैजना स्कुलमा खेल खेल्ने बार। सातौँ दिन हप्ताको भन्छौँ शनिबार। सातौँ दिन हप्ताको भन्छौँ शनिबार। पोरीबाटी गरेर घुम्न जाने बार। पोरीबाटी गरेर घुम्न जाने बार। एउटा हप्ता बन्नलाई मिल्नुपर्छ सात बार। घुमी फेरि 7 दिन आउने फेरि उही बार।
तारा बाजी मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् छोली, बुबु माम सुपुक्क, काफल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, अबुटो भन्छ
आएको बेला खुसी छु भन्न मुस्कुराइदेऊ न। रमाएको बेला खुसी छु भन्न मुस्कुराइदेऊ न। आफ्नो कुरा बुझी मागेको पाउँदा खुसी छु भन्न मुस्कुराइदेऊ न। आफ्नो कुरा बुझी मागेको पाउँदा खुसी छु भन्न मुस्कुराइदेऊ न। भोकाएको बेला खाना माग्न पेटलाई छामन। भोकाएको बेला खाना माग्न पेटलाई छामन। खेलकुद गरी घर फर्की खानेकुरा माग्न पेटलाई छामन। खेलकुद गरी घर फर्की खानेकुरा माग्न पेटलाई छामन। मान्य जन आफन्तकोमा जाँदा नमस्कार गर्न। मान्य जन आफन्तकोमा जाँदा नमस्कार गर्न। स्वागत सत्कार गर्न आदर भाव देखाउन नमस्कार गर्न। स्वागत सत्कार गर्न आदर भाव देखाउन नमस्कार गर्न। बिदा भई जाँदा छुट्टिने बेला हातलाई हल्लाउन। बिदा भई जाँदा छुट्टिने बेला हातलाई हल्लाउन। सम्झना साँचेर फेरि आउँछु भन्न हातलाई हल्लाउन। हातलाई हल्लाउन। हातलाई हल्लाउन। रातो टोपी रातो रुमाल रातो रातो जुत्ता। रातो टोपी रातो रुमाल रातो रातो जुत्ता। हिँड्दा डुल्दा जुत्ता लाउँदा सुरक्षित खुट्टा। हिँड्दा डुल्दा जुत्ता लाउँदा सुरक्षित खुट्टा। पहेँलो टोपी पहेँलो रुमाल पहेँलो पहेँलो जुत्ता। पहेँलो टोपी पहेँलो रुमाल पहेँलो पहेँलो जुत्ता। हिँड्दा डुल्दा जुत्ता लाउँदा सुरक्षित खुट्टा। हिँड्दा डुल्दा जुत्ता लाउँदा सुरक्षित खुट्टा। हरियो टोपी हरियो रुमाल हरियो हरियो जुत्ता। हरियो टोपी हरियो रुमाल हरियो हरियो जुत्ता। हिँड्दा डुल्दा जुत्ता लाउँदा सुरक्षित खुट्टा। हिँड्दा डुल्दा जुत्ता लाउँदा सुरक्षित खुट्टा।
छिट्टै उठेर दुध खाजा खाएर वरिपरि घुम्न निस्किँदा धेरै कुरा देखेको। भन्छु पख सम्झेर सुन्नु है मजाले, सक्छौ गन्न तिमीले भन्छु मैले नबिराई। घर बाहिर ढोकामा बिरालो एउटा सुतेको, ढोका खोल्दा तर्सेर पुलुक्क मलाई हेरेको। गेटनिर चौरमा दुई कुकुर खेलेका, मलाई देखि खुसीले दौडिँदै नजिक आएका। त्यही नजिक बारीमा तीन बाख्रा चरेका, म्या म्या गर्दै पाठोलाई सँगै हिँड्न भनेका। अलि पर पानीमा चार हाँस पौडेका, पौडी खेल्दा भिजेर घाम ताप्न निस्केका। गोठभित्र सेउलामा पाँच गाई बसेका, झिङ्गा बस्दा ढाडमा पुच्छर हल्लाई भपाका। गोठ छेउ खोरमा छ बङ्गुर सुतेका, म पुग्दा बिउझेर जरक झुरुक उठेका। अझै पर टौवामा सात कुखुरा लुकेका, मलाई देख्दा डराई खोरतिर भागेका। फर्किआउँदा डिलमा आठ परेवा बसेका, चारो छर्दा आमाले आँगनमा झरेका। पारीपट्टि आकाशमा नौ चरा उडेका, पानी खोज्न भनेर तालतिर लागेका। किनार छेउ खोल्सामा 10 भ्यागुता उफ्रेका, ट्यार ट्यार गर्दै बादललाई